Hello guys, welcome back to my new video. आज चाहिँ ट्रेनिङको अन्तिम दिन। अब आज चाहिँ के कस्तो हुन्छ भने आज बवाल हुनेवाला छ हैन। ट्रेनिङमा चाहिँ कोरियन खाना मस्ट भनेको चाहिँ आजको नयाँ कुरा भनेको चाहिँ कोरियन खाना हुनेछ।
कोरियन खाना पनि
अनि हिजोसम्म चाहिँ पढाइ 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 आज चाहिँ अब रमाइलो पनि धेरै हुनेवाला छ होइन। के कसो के हुनेवाला छ साथीहरूले भनिदिनु पर्ने भयो। साथीहरू त्यही हो नि होइन, आज इन्जोय।
आज चाहिँ इन्जोय नै हुन्छ, सर्टिफिकेट पनि पाइन्छ होला।
अब सर्टिफिकेट पनि दिन्छ आज, अनि ठक्क भोलि मिलाएर सिसिबाई फर्म भर्ने हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। अब हामी सिधै भेट्छौँ पर इपिएस भवनमा। बिहान पनि गोर्खेहरूले अघि चारो हानिसके होइन, खाजा खाने बेला भयो। के र आज चना अन्डा खाऊँ न, अनि गोर्खेहरूले अब नखाइ त कहाँ भयो त नि। चना अन्डा चना अन्डा चना अन्डा। ट्रेनिङको अन्तिम दिन गोर्खेहरू एकदम। हजुर आज कतिको खुसी छौ?
एकदम।
आज ट्रेनिङ सकिँदैछ, भोलिदेखि पाउँदैनौ, डह्रो खाइराख।
यो 8000को खाना हो नि, यो 8000को खाना अन्तिम हो।
आजको के हो तिम्रो भ्लगको नाम?
फोन नै नगर्ने है तिमी।
डिबिबी भ्लग छ अहिले दिनेश भ्लग।
अन्डा चाहिँ डोटीमा हाल।
ए म सब्सक्राइब गरिदिन्छु। ल ल आमा म अघि हालिसकेँ, आएको दिनेश हालिसक्यो केटाहरू। आजमा राइस जे जे भए पनि यिनीहरू रहेछ।
केही छैन, केही पाउनु।
चम्चा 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 लाउने बेला हो। बिहानको खाना खाने बेला भयो।
मेरो त आइतबार जानु,
गोर्खेहरू लाइनमा अगाडि लाइनमा केटाहरू।
भोलि चाहिँ आनन्दै हुन्छ।
आज अन्तिम दिन कोरियन खाना खाने हो।
HRD EPS centre in Nepal.
अब लाइन धेरै छ नि, केटाहरूले चपस्टिकसँग दिइरहेको छ नि।
डन्डी बोकेर मजा।
सिक्नु पर्यो। ल हेर हालत त्यस्तो छ। कोरियन खाना
अरे म काफी छ त अनि।
के हो त्यो? गाह्रो छ त हौ गोर्खेहरूलाई। चपस्टिक समात्न एक दिनको ट्रेनिङ दिने बेला छ, दिने बेला छ।
अरे ऊ त त्यहाँनिर को गर्दैछ यार। फेरि यस्तो खाना। ओहो यता दाजुहरूले फेरि
केटाहरू चप्पलमै आइरहेछ त अनि।
चम्ची पनि होला नि, चम्चा पनि छ होला नि।
हामीले चाहिँ किन चप्पल नला भनेर।
यिनीहरू लास्ट बेन्चको होला।
चप्पलमा पनि के अरे चम्चीले पनि मिल्यो होला नि त। सरले यहाँ सिकाउँदै हुनुहुन्छ।
उता चाहिँ भिडियो गर्नु न, सरले सिकाएको उता गइथिएन।
हो हो कि सरले सिकाइरहनु भएको छ। गोर्खेहरूले कोरियन खाना गाह्रो छ, गाह्रो छ गोर्खेहरूलाई। कोरियन खाना कस्तो छ गोर्खेहरू? एकदम ग्रुपमा आउँदैन हौ।
खतरा हो क्या हो। हो क्या हो।
एकदम
त्यही भएर नखिच्देऊ क्या।
लाइन गोर्खेहरू पछाडि बसिरहेछन् मस्तसँगले।
अलिक माथिबाट पक्रिनु न।
गोर्खेहरूको हालत चाहिँ
माथिबाट क्या, माथि अझै माथि।
लम्बे दाइले पनि ल्यायो कहाँ? ए सुप पखाएर
कसले पकाएको यो फेरि?
गोर्खेहरू चपस्टिकले दिनु पर्यो क्या मस्त।
मलाई आयो ल।
कोरियन खाना सेट हालत त्यस्तो छ। साथी कस्तो छ भन त? जान्यो चपस्टिक समात्न?
ए
मस्तै। दाजु जान्दिनँ भन्दा भन्दै
ए
मसँग हेर्नु
मलाई नि आयो है साथी नि पढेको नि, तर के हो यस्तो?
यो यहाँ, यो यहाँ।
यो साग त यो यो चाहिँ के हो?
ओ
महेन्द्र है। मलाई यो चाहिँ ट्राई गर्नु थियो क्या।
कोरियन डिस
कसरी हो समात्ने भनेको सरले त?
यो भनेको दानादेखि उमारेको यो हो क्या।
गोर्खे बार। ओए खाना चाहिँ के के हो दाजु? यो के के हो? यो के हो? यो झोल चाहिँ के को झोल हो यो?
केटा अब यस्तो अब कोरियन स्टाइलले हान्नु पऱ्यो नि त है।
10 मिनट खाँदा पनि खान सकिनँ साथी। के चाहिँ हो? गाह्रो भयो, गाह्रो भयो गोर्खेहरूलाई।
यो साल त साथीको त ओभर ह्याप्पी ह्याप्पी मात्रै दिन रहेछ है। सिसी।
ल हाम्रो ट्रेनिङ सेन्टरमा गोर्खेहरू शीतल हुँदै आएको होइन।
नजाने यहाँ हेर न, बल्ल चेपो है, चेपो है, खुसी लाग्यो।
Once more.
यो चिकन पनि गुलियो गुलियो छ त, यस्तै हुने हो।
हरेक मासुमा चिनी हाल्दो रहेछ नि त होइन?
यो यसरी खानुपर्छ यहाँ हेर, यसलाई त बोक्ने।
चिनी हाल्दो रहेछ कि।
समाचेमा नि गुलियै छ हौ।
फाइनल्ली दुःख सुख कोरियन खाना चाहिँ खाइयो, तर एकदम नमिठो लाग्यो। कसरी बाँच्ने हो कोरियामा? ठेङ्गु कसरी बाँच्नु? मिठो लाग्यो?
음식 많이 맛있어요. 저기 독일을 한국 음식을 먹었어요?
केटा अब खाएर क्लास गयो छिरेको, तर खाना मिठो लागेन।
한국 음식을 많이 좋아요.
सुरु सुरुमा त डल्लो, सुरु सुरुमा डल्लो हुँदा चाहिँ फुटाउँदै थियो, तान्दै थियो होला नि।
कस्तो लाग्यो तपाईँलाई?
त्यो झुरुपुरु भएपछि त कहाँ तान्ने, चन्द्रले ल्याम्का ल्याम्ने हो।
ग्रेभी पनि हाल्न नमिल्ने है।
कतिको मिठो लाग्यो?
चोबु लगेर भागिहाल्छ भात पनि।
मिठो चाहिँ कतिको मिठो लाग्यो? बनाएन, त्यस्तै भयो, ठिकै छ।
बत्ती पनि झिपिक्कै भएर शीतल हुने, त्यस्तो चाहिँ होइन है। ल छिटो आइज त, यता बस्ने उभिन है गोर्खे, यता पनि आइज न फटाउ, यता आउन, यता छ उता छ। ल ओइ। अनि हामी लास्टमा सधैँ के गर्थ्यौँ भने सर्टिफिकेट बाँडिसकेपछि त्यहाँ बसेर फोटो खिच्ने चलन थियो होइन र? किनभने यसो हो, तिमीहरू पनि यसो मिलाएर खिचौँला यहाँ। कसैलाई चाहिँ अब यस्तो ह्यान्डसम सरहरूसँग खिच्दा लाज हुन्छ भन्यो भने मास्क लगाएर खिचे हुन्छ है। भाग्यमानी सम्झ पक्का भने नडानी भन्छ गोर्खे हो। यहाँ सबै ह्यान्डसम को छ भन्छ?
Rai sir, Rai sir.
कोही छ त है? अब उहाँ सर हेऱ्यो भने भिलेन जस्तो, यता सेकेन्ड हिरो, यता थर्ड हिरो, फर्स्ट हिरो, जता पनि फर्स्ट। म जहाँ पनि फर्स्ट हुन्छु हौ। पहिला एकताल डान्स कम्पिटिसनमा गएको थिएँ म, तिनजनामा ठ्याक्कै थर्ड परेको थिएँ, चारजनामा फोर्थ, एकजनामा जहिले पनि फर्स्ट। टेन्सन लिनु पर्दैन। ल।
네, 여러분, आज यो पानी परेको कारणले लोसे हलमा प्रमाणपत्रको तयारीको लागि अन्तिम तयारी लिनको लागि तयारी भएर आएको छ, लिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी यस प्रतिष्ठानको तर्फबाट 한국 산업 인력공단 के हामी परिवार तथा हामी सम्पूर्ण कोरियन भाषा प्रशिक्षकको तर्फबाट म विधि रूपले तपाईँहरूको भविष्यको उत्तरोत्तरको कामना गर्दै यो हप्ता दिनभरि तपाईँहरू एकदमै अनुशासित भएर समयको पालना गर्दै तालिममा सहभागी हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खामसाहम्दा। म धेरै कुरा नगरी नै प्रमाणपत्र वितरण गर्न लागिरहेको छु। सबैभन्दा पहिला तपाईँहरूलाई अन्तिममा तपाईँले कोरिया पुगेपछि 3 महिना चाहिँ एकदमै आफ्नो केयर गर्नुहोला, किनभने काम गर्न जानेको हुँदैन, धेरै कुराहरू हामीलाई आउँदैन, त्यही भएर कुनै सानो कारणले पनि एक्सिडेन्ट हुन सक्छ।
सक्छ।
मेसिन चिनेको हुँदैन, मेसिनमा काम गर्ने बानी परेको हुँदैन, झुकेर दुर्घटना हुन सक्छ। सधैँ सचेत भएर 3 महिनाको अवधि सचेत भएर काम गरेर तपाईँको कोरिया बसाइ सधैँ एकदमै सफल रहोस्, कुनै पनि दुर्घटना रहित रहोस् भन्ने कामना दिन चाहन्छु। सबैलाई धेरै शुभकामना।
सेकेन्डमा आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु र म तपाईँहरूलाई प्रमाणपत्र वितरण गर्न सुरु गरिहाल्छु।
है 30 सेकेन्डमा त 5 सेकेन्डमा सकिहाल्छ। ल 다시 여러분 안녕하세요. 사랑합니다. अरू म केही पनि भन्न चाहन्न। अझ आज हामीले यो पाउने सर्टिफिकेट भनेको इपिएस पास गरेको सर्टिफिकेट हो। अझ केही छ त? यो पाउँदा हामी एकदम खुसी हुन्छौँ, दुई मत छैन। तर अबको 4 वर्ष 10 महिनामा नेपाल आउँदाखेरि नेपालको एयरपोर्टमा यस्तो खुसी लिएको देख्न पाऊँ कि परिवारको खुसीको सर्टिफिकेट लिएर एयरपोर्टमा झरेको हेर्न पाऊँ। फेरि पनि सबैलाई कोरियाको अग्रिम शुभकामना।
हुन्छ, आफै पञ्च हो त्यो चाहिँ तपाईँले प्रमाणपत्र लिइसकेपछि यता निस्केर त्यो बाहिर यहाँ प्यासेज छ नि बाहिर, त्यसमा चेक गर्नुहोला। अनि कुनै बिग्रे जस्तो लाग्यो भने हामीले तपाईँलाई सुझाव दिन्छौँ के गर्ने हो भन्ने है त। म सुरु गरौँ? म सुरु गर्छु। आउनु होला, बिस्तारै बिस्तारै आउनु होला है, पछाडि पछाडि पनि हुनुहुन्छ। सबैजनालाई मैले हुन्छ, तपाईँ जसरी आउनुभए पनि हुन्छ है, उताबाट आए पनि हुन्छ, यताबाट आए पनि हुन्छ। सुनिता भोलङ, चक्र घताल, सुजन तामाङ, सुदन न्यासुर तामाङ, सैनिन्द्र लावती, लिल गुरुङ, सुरेन्द्र राई, कमल पौडेल, टिकाराम चौधरी, मनिष भट्टराई, सुदीप खत्री, कमल पौडेल, मनिता लिम्बू।
हो अलिक यसो गर्न। ल ल ओ सर, कम here. Okay, म त इङ्ग्लिस पनि फेरि बबाल बोल्ने मान्छे हो। ए गङ्स गङ चाहिँ खिच्दै हुन्छ नि। ओ ल ल सबैले गर्दा गोर्खे हो सारङ्गामिदा।
सारागामिदा।
ल ओ विदुर सर छिटो यहाँ भिला। ओ सर इच्छा बसे फलि। ल ओ यता दाहिनेपट्टि गर्न देख्नु जाँदैन। कुदुने हातले गर्छ त, दाहिने हातले गर्छ सबैले। कुदुने हातले I love you भन्छ नि फेरि। ल अलिक बस्यो सर, गुड। ल अलिक उठाइदिएर टाउको पनि देखिन्छ फेरि। हो ओइ त्यो ल ल ओके। त्यो गङ्गेले के खिच्नु जान्दछ के? ल साँच्ची ल फेरि सारागामिदा।
सारागामिदा।
I love you.
I love
kimchi गुन्द्रुक ल सिक्की है लिमोनी।
सिकी।
ल खिच्दैन खिच्दैन।
नउठौँ न अगाडिको साथीहरू।
ल ओके, सबैलाई शुभ यात्रा।
감사합니다।
ल मोसी मोसी गरेर thank you for.
ल आजदेखि खुल्ला, अब ट्रेनिङ सकियो, सर्टिफिकेट पाइयो। अब गोर्खेहरू भोलि सिसिआई फर्म भर्ने हो ढुक्कसँग।
गोर्खेहरू कटली।
कटली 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 कटली। अब